काठको यसमा आयातलाई अलि निरुत्साहित गर्नुपर्छ, हैन। हाम्रो अर्थको अवस्था जुन छ हाम्रो अगाडि नै छ, त्यसले गर्दा अब यो बङ्गलादेश जस्ता देशले हामी कहाँ पठाइरहेछ, मलेसियाले पठाइरहेको छ, त्यो अलि त्यसलाई निरुत्साहित गर्नुपर्छ। र अर्को कुरा यो के छ भन्ने, यो वातावरण सुधारको लागि हामीले वृक्षारोपणका कार्यक्रम सबै तहमा हामी गरिरहेका छौँ। स्थानीयले पनि, स्थानीय सरकारले पनि, प्रदेश सरकारले पनि, सङ्घबाट पनि हुने गरेको छ। तर त्यो वृक्षहरू कहाँ छन् त? त्यो काम भइसकेपछि कि उपभोक्ता बन्यो, वृक्षारोपण भयो, अनि त्यसपछि त्यो हराउँछ, हैन। त्यसले गर्दा मलाई के लाग्छ भन्ने कि हामी नियमन जुन हाम्रो प्रक्रियाहरू छ त्यो अलिक कमजोर त छैन।
वन मन्त्रालय भएपछि वन मन्त्रालयले आफ्ना चाहिँ भौतिक संरचना निर्माण गर्दाखेरि वा सरकारले आफ्ना भौतिक संरचना निर्माण गर्दाखेरि कम्तीमा नेपाली काठको प्रयोग गर्नु पर्यो। हाम्रो एउटा बिल्डिङ बन्छ, कुनै एउटा गाउँको चाहिँ तपाईँको वन विभागको होस् वा चाहिँ तपाईँको नेपाल सरकारको कुनै भौतिक संरचना बन्छ, त्यसमा चाहिँ प्रयोग गर्नको लागि इस्टिमेट के बनाइन्छ भने अल्मुनियमको इस्टिमेट बनाइन्छ। भने अब नेपाली काठ कहाँ खपत गर्ने, जबकि एल्युमिनियमको आयु र नेपाली काठको आयु चाहिँ युज गर्ने हो भने मलाई के लाग्छ भने म एकदम गलत ठाउँमा छैन भने नेपाली आयुको काठ बढी छ, झन्डै 100 वर्षभन्दा माथि छ, 80 वर्ष 100 वर्षभन्दा माथि छ, र एल्युमिनियमको आयु भनेको झन्डै 50 वर्ष 60 वर्ष कति छ।
बुट्यानसहित 46% जङ्गल हामी कहाँ छ सायद अहिले। तर विडम्बना हामीले मलेसिया जस्तो देशबाट काठ आपूर्ति गर्छौँ। मलेसियामा जङ्गल कति प्रतिशत होला? वनलाई धनमा परिणत गर्ने, नेपालको वन के अरे हरियो वन नेपालको धन भन्ने नारा त हाम्रो भयो र त्यसलाई राजस्वमा धनमा परिणत गर्ने हामीसँग पोलिसी भएन, नीति भएन। यसमा समग्र राज्यको कति दोष, जनताको कति दोष र सम्बन्धित मन्त्रालयको कति दोष। तर्क त हामीले कानुनको कुरा, नियमावलीको कुरा, यावत कुराहरू जस्तो हामीले गर्न सकौँला, तर काठहरू त सडेरै चाहिँ गइराखेको छ जङ्गलमा।